साथीहरूको कुरा, साथीहरू चाहिँ कति बनाउनुहुन्छ तपाईँको? किनकि साथीहरू छन् जस्तो लाग्छ मलाई पनि, छन चाहिँ।
छन् साथीहरू खुब छन्।
नवीनसँगै कति धेरै चाहिँ गहिरो फ्रेन्डसिप छ तपाईँहरूको?
हजुर, नवीनसँग खास थिएटरमै भेट भएको, वर्कसपमा भेट भएको होइन, एक्टिङ वर्कसपमा भेट भएको उसँग।
या वर्कसप अँ अँ
अब खास कस्तो थिएटरको सबैजनासँग राम्रो छ क्या, प्योर सोल्सहरू होइन, त्यो प्यासनेटली काम गर्न आएको मान्छेहरू होइन, पैसा कमाउन भन्दा पनि प्यासनेटली आफ्नो प्यासन त्यही भने एकदम काम।
काम गरौँ।
मैले त्यो एकदमै छुट्टै वर्ल्ड देखाएँ क्या मैले थिएटर कि त्यो बेला फर्स्ट टाइम इन्ट्रोड्युस हुँदाखेरि मैले थिएटरमा।
हो।
अब पहिला एउटा दुईवटा नाटक हेर्न गएको हो त्योभन्दा अगाडि होइन, खासै धेरै इन्भल्भ पनि भएको होइन।
अँ
खास चे दादालाई चाहिँ चिनेर म थिएटरतिर इन्भल्भ भएको। अनि उसलाई वर्कसपमा भेटेपछि त्यसपछि उसँग एकदम राम्रो मित्रता भयो। अनि त्यो pure soul, very pure soul हुन्छ नि, एकदमै प्योर सोल।
अँ हुन त चाहिँ।
अनि उसँग काम गरियो। अब जिस्केर ऊ पहिला मलाई यसो मलाई पनि केही भन न ऊ कामसाम हुँदाखेरि भन्ने जिस्केर हुन्छ नि, ठट्टी मजाक भन्ने। अब उसलाई जिन्दगी सरको बेला अनि ठ्याक्कै अब भयो क्या, सबै मिल्यो क्या सबै चिजहरू। जिन्दगी सरको बेला 10-11 दिन लाग्यो सुट पनि, ऊ पनि ढुक्क, पैसै छैन है साथी, पैसा थिएन कि त्यो बेला कि खास कि अब छैन है साथी भन्यो, ल ठिकै छ ढुक्क हो भन्नेवाला साइडमा थियो ऊ पनि। उसले पनि आफ्नो फुल पोटेन्सियल मेहनत दियो होइन। त्यसपछि अर्को प्रोजेक्ट पनि गरियो, अर्को प्रोजेक्टमा सकेको अलिकति गरियो, त्यसरी नै त्यो ब्यालेन्स भयो। अब अरू साथीहरू पनि सँगसँगै कमाएको साथीहरू थुप्रै, मैले प्लस टूमा एकदम राम्रो मिल्ने साथीहरू हुन्छ नि, त्यो एकदम कोर प्लस टूको बेला स्कुलमा पनि दुई तिनजना होइन, दुई तिनजना त्यो आफ्नो अहिले पनि त्यस्तै मलाई कस्तो वरिपरिको मान्छेले चाहिँ हात थामिदिने हुन्छ नि, हौसला दिने, मेरो हार्ड टाइम्समा एकदमै हेल्प गरिदिने मान्छेहरू, अब यस्तो भ्यालु लाग्छ क्या उहाँहरू सबैजना क्या। अनि त्यो मलाई पनि त्यो सँगै भइराख्न पाएँ हुन्छ नि। अब मेरो त्यो सबै एक एकवटा पोइन्टमा लाइफको फेजमा बन्या साथीहरू हुनुहुन्छ, सबजना यस्तो भ्यालुएबल हुनुहुन्छ क्या। तर जे होस् आफूलाई एकदम सपोर्ट गर्ने, निर्धक्क, त्यो निस्वार्थै छ क्या त्यहाँ पनि हुन्छ नि। अब मेन्टरसिप लिन होस् या केही कुरा यस्तो यस्तो छ अपडेटहरू, लाइफ अपडेट्सहरू दिन होस् होइन, के भइरहेछ यस्तो, यो ठिक हो कि होइन भन्न कुरामा होस् होइन, सबैजना त्यस्तै हुनुहुन्छ क्या खास मसँग। मैले कमाएको मान्छेहरू चाहिँ एकदमै मलाई आफूलाई चाहिँ त्यो आफू मन खोलिदिने, म लागेको कुरा नि भ्याट्ट भनिदिने होइन, अब लागेको कुरा छ भने भन्नुहोस् मलाई पनि भन्ने खालको होइन, मलाई भनिदिनुहोस् है, मलाई भनेपछि थाहा हुन्छ है मलाई, मलाई नभनी चाहिँ मलाई थाहा हुँदैन, सुधार्नु पऱ्यो म सुधार्छु कि त्यो कुरा होइन, त्रुटि भइहाल्छ नि मान्छेसँग।
भन्ने थाहा हुन्छ, सुधार्नु पर्यो। हुन्छ।
अनि त्यही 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 दोहोऱ्याउनुमा एकदम राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ वरिपरि जस्तो लाग्छ, लक्की फिल गर्छ आफूलाई त्यो कुरामा चाहिँ। कमाएको मान्छेहरू चाहिँ एकदम खुसी छु म वरिपरि कमाएको
ओके, साथीहरू छुट्दै जान्छन्?
जान्छन्, अब आफ्नो परिस्थितिले पनि छुट्दै जान्छन् खास अब होइन, कति सबैजना सँगै हुनुपर्छ भन्ने जरुरी पनि छैन, किनकि आफ्नो जर्नी हो लाइफको, आफू। अब मेरो प्लस टूको एकदम मिल्ने, जीवनकै सबभन्दा मिल्ने साथी भन्छु म होइन, मलाई धेरै जीवनको पर्सपेक्टिभ असीम भन्ने साथी छ, लुइस भन्ने साथी छ, अनि प्रसिद्ध भन्ने साथी छ है। तिनजना चाहिँ एकदमै कोर त्यो प्लस टूको बेलादेखि त्यो हुन्छ नि मलाई म्युजिकतिर एकदमै प्रेरणा दिएको साथीहरू होइन, एकदमै त्यो सपोर्ट गरे त्यो इनिसियल एकदम बेसिक्सदेखि।
ड्र्याग गर्ने।
मलाई गिटारै बजाउन आउन्न थियो, गाउन मात्र आउँथ्यो। त्यो बेलादेखि एकदमै प्रेरित गर्ने, हौसला दिने होइन, सँगै अब ह्याङआउट गर्ने हामी होइन, काहीँ घुम्न जानु पऱ्यो भने सँगै जाने, खान जानु पऱ्यो भने सँगै जाने, त्यो वाला साथी एकदम त्यो 4-5 वर्ष त हामी छुट्टै छुट्टिँदैन होला क्या, त्यस्तो क्या दिनभरि सँगै हुन्थ्यो, कि फिफा खेल्यो कि के गर्यो, केही न केही गर्यो बस्यो भन्छ नि, कि गीत गायो बस्यो वाला, त्यो त्यस्तो वाला के। अनि प्लस टूमा भेट्यो मैले असीम र लुइसलाई चाहिँ, अनि पछि प्रसिद्धसँगै हामी ऊ भयो। त्यहाँदेखि उनीहरूले चाहिँ मलाई त्यो जीवनको एउटा ट्रान्जिसन फेज के पर्सपेक्टिभहरू चाहिँ के, अब म यस्तो यस्तो पर्सपेक्टिभहरू थियो कि अब त्यो अब हुन्छ नि सोचेँ, अब त्यो हुन्छ नि मेरो अब अलिकति ब्रोड माइन्डेड थिइनँ म हुन्छ होला म, किनकि म अर्कै परिवेशबाट आएँ हुन्छ नि। अब त्यो अब रातिसम्म बाहिर बस्न पनि ए नबसौँ वाला त्यो एउटा हुन्छ नि, त्यो वाला थट्सहरू के, त्यो सानो सानो कुराहरू पनि एकदम पहाड, अब त्यो पर्सपेक्टिभ नै चेन्ज गरिदियो कि ओभरअल के मेरो के उनीहरूले के हुन्छ नि त्यो सोचदेखि लिएर सोच्ने एउटा सोच्ने तरिका अनि
या।
कसरी चाहिँ त्यो जीवनलाई कसरी सोच्ने त, अरू कुराहरू पनि कसरी सोच्ने त भन्नेवाला कुराहरू चाहिँ उहाँहरूले चाहिँ मलाई अलिकति एकदमै क्लियर पारिदिए जस्तो लाग्छ कि त्यो बेला।
ए।
अनि मलाई पछि त्यसपछि पछि भेट्ने साथीहरूसँग पनि कति सहज रूपमा हुन्छ नि त्यो फ्रेन्डसिपदेखि लिएर एभ्री कुरा ब्यालेन्स गर्न चाहिँ मलाई कति सहज भयो जस्तो लाग्छ क्या मलाई। आफ्नो म्युजिकमै होस्, करियरमै होस्, मलाई चाहिँ यो चिज रहेछ है भन्ने ड्राइभिङ फोर्स पनि उनीहरू नै थियो होइन। त्यो सुरमा झिल्का लगाइदिने होइन, त गा भन्नेवाला मान्छेहरू, अनि उनीहरूले गर्दा त्यो बिल्ड हुँदै आएर पछि अब मैले भिडियो एज अ भेट्या मन्त्रमा दाईहरू हुनुहुन्छ होइन, रबिन दाई, अनुप दाईहरू, अब गराजमै हुनुहुन्छ मनिष दाई, ऋषभ दाई होइन, रसिकहरू धेरै सबै, सरोज भाइ, सबैजना वरिपरि के अब कामले नै भेटा भए पनि अब रब भयो, आदित्य भयो, धेरैजना छन् कि थिएटरमै कतिजना छन्, चेदाई भयो, अब त्यो अहिले बिर्स्यो होला कतिजनाको नाम लिन, तर त्यो एकदम भेटा बेलामा चाहिँ आत्मीय हो कि एकदमै आत्मीय मान्छेहरू, एकदम खुल्ला हृदयले सपोर्ट गर्ने मान्छेहरू चाहिँ कमाएँ जोस्।
साथी भन्ने शब्दलाई थोरै व्याख्या गर्नु पर्यो भने सकिँदैन होला कि?
ओहो, कसरी व्याख्या गर्नु गाह्रो, यो शब्दलाई व्याख्या गर्ने कुरा चाहिँ अलिकति गाह्रो हो कि जस्तो लाग्छ मलाई। यो खास जिउने कुरा हो जस्तो लाग्छ क्या, यो जीवनसँगै आउने, जीवनले नै ल्याएको ऊहरू होइन, जीवनले नै ल्याइदिएको के भन्ने अब मानिसहरू होइन, तर अब त्यो एकदम आत्मीय भएर जीवनकै अङ्ग सँगसँगै जीवनकै एउटा हुन्छ नि पात्र होइन, जीवनसँग एकदमै डिरेक्टली इम्प्याक्ट पार्ने मान्छेहरू हुनुहुन्छ नि त होइन। हरेक स्टेपमा एक एकजनाले एक एकजना एउटा सर्टेन एनर्जीले मलाई पुस गरेर मलाई यहाँसम्म पुऱ्याइदिया हो जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। त्यो मल्टिपल चेन्जहरू छ क्या मेरो फ्रेन्डसिपको जस्तो लाग्छ क्या मलाई क्या, जसले चाहिँ मलाई धकेल्दै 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 होइन।
ए।
अब कतिचोटि अब त्यो मलाई त्यो एङ्जाइटी हुने बेलामा कतिचोटि अब रोएर हग गरिदिने मान्छे भेटेको छु मैले हुन्छ नि, मजाले हग गरेर म मरुन्जेल रुने मान्छे भेटेको छु होइन। अब त्यस्तो मान्छे पाउनु होइन, अब लकी नै रहेछु नि त म होइन, कोहीसँग पोखेर रुन सक्ने, कोहीसँग केही छ भने भन्न सक्ने, त्यो त्यही नै हो खास भ्यालु भएको चाहिँ।
या।
मैले चाहिँ साथीभाइ पनि धेरै जिउने नै कुरा हो जस्तो लाग्छ कि, सँगसँगै जिउने नै कुरा हो जस्तो लाग्छ।
Stories with Sujan.